र हिजो मात्रै मैले न्युज हेर्दाखेरि करिब करिब पारित हुने कुरा भएको छ र यो इच्छा मृत्यु कति जायज र कति नाजायज भन्ने कुराहरूको चाहिँ बहसको क्रममा छ। I don't know, हिजोको हेर्दाखेरि करिब करिब नजिक छ र यो विषयवस्तु नेपालको लागि बहुत नौलो विषयवस्तु हो र जुन प्रकारको कन्टेन्ट छ, जुन प्रकारको दर्शकलाई होल्ड गर्ने क्यापासिटी छ र प्रत्येक व्यक्तिले, चाहे त्यो छोरा मान्छे होस्, चाहे छोरी मान्छे होस्, चाहे प्रेमिका होस्, चाहे प्रेमी होस्, लोग्ने स्वास्नी, whatever, मनमा छुन्छ यो चलचित्र। र मलाई लाग्छ दर्शकहरूले यो चलचित्र हेर्न छुटाउनु भयो भने जहिले पनि आरोप लगाउनुहुन्छ, ओ राम्रो नेपाली चलचित्र बनेन भनेर। एकपल्ट आएर हेर्नुहोस् मङ्गलम, you will feel so proud, A okay बल्ल नयाँ विषयवस्तुमा फिल्म बनेछ र यति राम्रो फिल्म बनेछ भनेर। Because हाम्रो योभन्दा अगाडि कच्चा मतलब अलि मिक्स म्याच फिल्म बनिरहेको अवस्था थियो। What is Nepali movie, नयाँ कन्टेन्ट के हो, नयाँ विषयवस्तु के हो, जहिले पनि एज युजल विषयवस्तु आइरहेछ भन्ने जुन आरोप लागेको छ, मङ्गलमले तपाईँहरूको त्यो भ्रम तोडिदिन्छ। र मङ्गलम 2 घन्टा हेरुन्जेलसम्म तपाईँले केही सोच्नै पाउनुहुन्न, तपाईँहरू त्यो फिल्मभित्र यसरी हराउनुहुन्छ र तपाईँ जिन्दगीमा कहिले रुनु भएको छैन भने पनि अटोमेटिकली तपाईँ रोएर फ्रेस भएर निस्कनुहुन्छ। अनि you will get confident.
रेखा दिदीले Mangalam हेर्दा हेर्दै आँसु झार्नु भयो।
हजुर, मेरो यसै मलाई एलर्जी आइरहेको थियो एक्चुली, मलाई त्यो कुशलले यहाँ, but yo I feel so hurt. म उहाँ रुने मान्छे चाहिँ आँखाबाट यसरी चाहिँ झर्दैन मेरो, because I'm really so hurt. तर यस ढुक्क चाहिँ भएको थियो। प्रोड्युसर, डिरेक्टर अथवा कलाकार सबै बिर्सेँ मैले। जुन कन्टेन्ट छ, म सामाजिक चलचित्र र म्यासेज ओरिएन्टेड चलचित्र मन पराउने मान्छे हो र मैले विगत लामो समयदेखि समाजलाई एउटा प्रोत्साहन गर्ने या समाजलाई अलिकति झकझकाउने प्रकारको चलचित्र निर्माण गर्ने व्यक्ति भएका कारणले जुन बा अनि definitely this is my film, मेरै फिल्म त हो होइन। यो फिल्मको विषयवस्तु असाध्यै राम्रो छ, किनभने म नयाँ नयाँ विषयवस्तु खोज्ने मान्छे भएको भएर, जस्तो मैले लाल मस्तिष्क पनि सोसियल ओरिएन्टेड नै बनाइरहेको छु र यो फिल्म पनि एउटा भिन्न विषयमा, यो त अन्तर्राष्ट्रिय बहस भइरहेछ नि यो विषयलाई, र अन्तर्राष्ट्रिय बहस भएको फिल्म नेपाली दर्शकले हेर्न पाइरहनु भएको छ र नेपालमा कति धेरै यस्ता प्रब्लमहरू होला जो कि आफूले चाहेर पनि मर्न सकिँदैन, तर इच्छा मृत्यु कतिसम्म जायज र कतिसम्म नाजायज, यो कन्टेन्टको कारणले फिल्म आएको, what is this भनेर यो बहसको विषय हो। र तपाईँहरू सबै पत्रकार मित्रहरूलाई पनि विनती छ, you have to force it. नेपालमा जहिले पनि फिल्म एज युजल बन्यो भनेर भनिरहेको छ, विषयवस्तु एउटै भयो, सामाजिक सन्देश भएन, यसमा हरेक कुराहरू छ, तर मेन जड के हो भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो।
होइन, के
केटीको दुइटै भूमिका राम्रो छ, एज अ वाइफको भूमिका पुष्पाको राम्रो छ, तर एउटा बोल्ड डेफिनेटली बोल्डै हेर्न चाहनुहुन्छ नि मलाई होइन। सो मिथिला दिदी आमा नभएर दिदी भइदिएको भए, मानिलिउँ दिदी र भाइको स्टोरी भएको भए डेफिनेटली मिथिला दिदीको भए। Thank you. तर मलाई यो फिल्मको बसन्जेल मैले सोचेको थिएँ म इन्टरमिसनमा जान्छु होला भन्दा, तर I cannot, म निस्किनै सकिनँ। र म प्रत्येक नेपालका सम्पूर्ण दर्शकलाई र जो सामाजिक अभियानका हुनुहुन्छ, जो आइएनजिओ, एनजिओ, जो मानवताको कुरा गर्नुहुन्छ अथवा चाहिँ सामाजिक अभियानमा सरिक हुनुहुन्छ, उहाँहरू सम्पूर्णलाई एकपल्ट यो फिल्म आएर हेरिदिनु अनुरोध गर्छु। Because म पनि एउटा सामाजिक अभियानका भएको हिसाबले मैले यो फिल्मको कन्टेन्ट सुनेको थिएँ र कस्तो रहेछ भन्दाखेरि चाहिँ मैले धेरै पछि राम्रो फिल्म हेरेँ र this is Nepali film. यो एकदम प्याकेजमा फिल्म बन्छ। योभन्दा अगाडि धेरै हेऱ्यो, तर हामी आफूले पनि आलोचना गऱ्यौँ, अलिकति सुध्रेन, अलिकति टेक्निकली ब्याड, र स्टोरीको जिगज्याग के मिलेको छैन, के मिलेको छैन। त्यसै छवि योजना छवि योजना त होइन नि त। Made it very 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 wonderful.
रेखाजीले एउटा कुरा भन्नुभयो, आफै पनि छवि फिल्ममा उहाँले याद गरेर फिल्म लेखाएको कसरी चाहिँ हेर्नु त्यो बाहेक अरू यादै गर्नु।
होइन, होइन, त्यस्तो होइन। अब मैले भनेको त्यो बेला म सानै थिएँ होइन, त्यो बेला अब मैले त्यति फिल्म लाइनमा।
त्यो बेला त सानो थियो।